स्वर्गीय मदन भण्डारी एमालेका मात्र होइनन्, सिंगो नेपाली राजनीतिकै सर्वस्वीकार्य र निर्विवादित पात्र हुन्। तर भण्डारीको 74औं जन्म जयन्तीका दिन मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा मदन भण्डारीकै श्रीमती पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र राजनीतिमा बामे सर्दै गरेकी उनकै छोरी उषा किरणको बीचमा बसेर प्रधानमन्त्री केपी शर्मा ओलीले मदनमाथि लागेको आरोपबारे बोलेका शब्दले राजनैतिक वृत्तमा चर्चा मात्र पाएको छैन, त्यसले दिएको सन्देशको एमाले भित्र खोजी पनि भइरहेको छ।
चरित्र हत्या गरियो, चारवटी कि कतिवटा श्रीमती छन् भनेर आरोप लगाइयो। त्यस्ता कुराहरू पनि बोलियो। त्यसको प्रमाण कसले खोज्न जाने? अब बोलियो, दुर्वाच्य अनेक बोलिए, सहकारीमा ठगेर हिँडेको हो आदि इत्यादि भनेर आरोप लगाइयो, सहकारीको ठग भनेर। कुनै आधार साइनो सम्बन्ध केही पनि थिएन।
के प्रधानमन्त्री ओलीले भने जस्तै मदन भण्डारीमाथि चार श्रीमती र सहकारी ठगीको आरोप थियो त? ओलीले यो आरोप कसरी लगाएको थियो भन्ने खुलाएनन्, तर मदनलाई आदर्श मान्ने नयाँ पुस्ताका लागि यो भनाई पेचिलो बनिरहेको छ। मदन भण्डारीसँगै राजनीतिक सहयात्रा गरेकाहरूले चिया पसल र चौतारामा लगाइएको भनिने त्यति बेलाको आरोप ओलीले विद्या भण्डारी एमालेमा फर्किने दिनमै किन सम्झे, यसका केही राजनीतिक सन्देश रहेको विश्लेषण अहिले चर्चामा छ। मदन भण्डारीको जगमै उदाएका विद्या भण्डारी र ओलीको राजनीतिक टसलका बीच विद्या समर्थक एमाले जनले मदनको नीति र विद्याको नेतृत्व भन्दै प्रचार गरेपछि ओलीले मदन भण्डारीलाई आफूले नै महासचिव बनाएको भन्न समेत भ्याए। ओलीको यो अभिव्यक्तिलाई विद्याको एमालेमा फिर्ती अभियानमा चुनौती दिन बोलिएको भनेर टिप्पणी गर्नेहरू पनि कम छैनन्, जबकि केही नेताहरू भने यो भनाइलाई ठूलो रूपमा लिनु नपर्ने बताउँछन्।
हिजो मदन भण्डारीले त यस्तो गरे भने तुक नभएको कुरा, त्यसमा कुनै सत्यता थिएन, तर भने
तर त्यो ओलीजीले भन्नु चाहिँ कुनै तुक थियो त?
होइन। त्यो चाहिँ अब त्यो अनि अहिले पनि यस्तो छ, मान्छेले भन्न सक्छन्, तर त्यसमा तुक नभएको कुरामा समातेर हिँड्नुहुन्न भन्ने सन्दर्भमा उहाँले मदनको नाम लिनुभयो भन्ने लाग्छ मलाई। अब भन्नुहुन्थ्यो हुँदैन थियो भन्ने कुरा अब उहाँले नराम्रो धारबाट नराम्रो सोचबाट भनेको हो भने मलाई पिटीको एक दुई तिनै लाग्दैन, होइन।
प्रधानमन्त्री ओलीले मदन भण्डारीमाथि लगाएको आरोपको सत्यतालाई लिएर राजनीतिक वृत्तमा आआफ्नै व्याख्या विश्लेषण छ। सर्वमान्य नेताका रूपमा परिचित मदन भण्डारीको हत्याको रहस्य समेत जान्न नपाएका नेपाली जनले अहिले पनि उनको राजनीतिक अभावको महसुस गरिरहेका छन्। एमाले त अहिलेसम्म पनि उनै मदन भण्डारीकै जगमा राजनीति गरिरहेको छ, चाहे ती ओली हुन् वा विद्या। प्रधानमन्त्री समेत रहेका ओलीले मदनमाथि अस्वाभाविक रूपले छेडछाड गर्दा पनि उनीपछि बोलेकी विद्या भण्डारीले भने मौनता साधिन्। तर जानकारहरू यसलाई विद्याप्रतिको तिक्तताका कारण व्यक्त भएको अभिव्यक्तिको रूपमा लिन्छन्।
मदन भण्डारीकी धर्मपत्नी जो उहाँका पनि सहयोगी र सहकार्यमा धेरै वर्षदेखि राजनीतिक सहकार्यमा लाग्नुभएको विद्या भण्डारीप्रतिको उहाँको तिक्तता उहाँले त्यसरी पोख्नुभयो।
ओली प्रधानमन्त्री हुँदा मदन भण्डारीका नाममा उनले गरेको योगदानहरू कम छैनन्। चाहे राज्यको तर्फबाट बजेट निकासा गर्ने कुरा होस् वा जबजको ब्रान्डिङ गर्ने कुरा नै किन नहोस्, ओली जस्तो सुकै अप्ठ्यारोमा पनि मदन भण्डारीकै उत्तराधिकारी बन्न चाहे। तर अहिले विद्या भण्डारीको राजनैतिक पुनरागमन र काउन्टरले विद्या र ओली बीचको दूरी झन्झन बढ्दै गएको देखिन्छ। पटक पटक राज्यको शक्तिशाली पदमा पुग्दा पनि मदन भण्डारीको रहस्यमय मृत्युबारे केही उजागर गर्न नसक्दा यी दुई नेतामाथि प्रश्नहरू उठिरहेका छन्। केही समय अघि पनि कंग्रेसका एक नेताले मदन भण्डारीको हत्या गर्न सुपारी आएको सुनेको र यसको जवाफ कंग्रेस सभापति देउवासँग माग्नेछु भनेर प्रधानमन्त्री ओलीले बताएका थिए।
त्यो रहस्य त मैले भन्नुपर्छ, मदन भण्डारीको हत्याका पछाडि कङ्ग्रेसको हात छ, कङ्ग्रेसको सरकारले मराएको हो भनेर काङ्ग्रेसका नेता उमेश गिरीले सार्वजनिक टेलिभिजनमा बोल्नुभएको मैले हेरेँ। मैले शेरबहादुरजीलाई सोध्न पाएको छैन, उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, के भएको?
प्रधानमन्त्री ओली, कंग्रेस सभापति देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बालुवाटारमा पटक पटक सँगै बस्छन्। मदन भण्डारीको मृत्यु हुँदा देउवा गृहमन्त्री थिए। उनकै पालामा छानबिन आयोग बनेको थियो। ओलीको अहिले यी दुवै नेतासँग बाक्लो उठबस छ।
तर मदन भण्डारीको मृत्युका विषयमा उनले कुनै दिन यी नेताहरूसँग प्रश्न सोधेको देखिँदैन। शीर्ष नेताहरूकै यस्ता विवादित अभिव्यक्तिहरूका कारण राजनीतिमा मात्र होइन, आम जनतामा समेत भ्रम सिर्जना भएको देखिन्छ। मदन भण्डारी, बीपी कोइराला र गणेशमान सिंह जस्ता लोकतन्त्रका पर्याय बनेका नेताहरूलाई राजनीतिक दलहरूले आफ्नो स्वार्थ अनुकूल व्याख्या गर्दा उनीहरूको योगदानको अवमूल्यन मात्रै भएको छैन, नयाँ पुस्ता समेत रणभुल्लमा परेका छन्। साथै वर्तमान राजनीतिको नैतिक खोक्रोपना र सिद्धान्तहीन चरित्रलाई पनि उदाङ्गो पारेको छ। जब श्रद्धाञ्जलीको मञ्चबाटै चरित्र हत्याको प्रयास हुन्छ तब बुझ्नुपर्छ राजनीतिले आफ्नो आदर्श र गन्तव्य दुवै गुमाउँदै गएको छ। योहो टेलिभिजनका लागि मेनुका श्रेष्ठको रिपोर्ट।